पियारी, मेरो दिलमा सधैँ तिमी हुन्छौ पियारी, मेरो दिलमा सधैँ तिमी हुन्छौ पियारी। केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ।
राम्रो टप कलाकार ठ्याक्क लगायो भने हिट भइहाल्छ भाइ। यो राम्रो गीत छ त, सत्यराज स्वरूप राईको भन्दा राम्रो छ।
राम्रो छ नि। मैले आफै खेल्ने भनेको भिडियोमा।
तिमीलाई भन्दा बढी माया कसलाई गरौँला म?
अब जस्तो एउटा राजेश हमालको गीत थियो नि, अब त्यसमा स्वर त्यहाँ छ, त्यो कसले रामकृष्ण ढकालको।
ए, अहिले भिडियोमा चलेको त पोल शाह, निराजनहरू यिनीहरू त हो नि।
हो, तिमीलाई भन्दा बढी माया कसलाई गरौँला म?
तिनीहरूलाई त अहिले भर्खर फोन गरेर ए खुसी भएर दौडेर आउँछ झन्।
यो जुनीमा तिम्रै लागि जिउला मरौला म, यो जुनीमा तिम्रै लागि जिउला मरौला म, यो जुनीमा तिम्रै लागि जिउला मरौला म।
तिनीहरूसँग मेरो एकदम राम्रो छ नि।
यहाँनिर चाहिँ अरू जेनरल भोइससँग मिल्छ तपाईँको गीत है,
ए हो।
केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ।
यहाँनिर मिल्दैन नि त।
गीत गाउँदाखेरि त हाम्रो बेसिक बोल्ने जस्तो भोइस हुँदैन नि, एकदम गाह्रो हुन्छ त्यो माइकमा, एकदम आवाज तान्छ कि माइकले।
त्यही त
हो, केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ।
मैले भनिहालेँ त, तपाईँको मन रूपमा सुरुमा मलाई तपाईँले गाएको हो कि होइन कन्फ्युज भएको थिएँ।
मनको कुरा खोलौँ भन्दा झनै आँखा टर्छौ।
त्यो गाउँदाखेरि त म बिरामी थिएँ अझै, आवाजै बसेको थियो मेरो। एक दिनमा चारवटा गीत रेकर्डिङ गराइदिएको मैले, त्यो
नचाहिने
अनि
प्रोफेसनल गायकले पनि गर्दैन त्यस्तो।
कुरा किन सुन्छौ पियारी, मेरो दिलमा सधैँ
हतार भइरहेको आउनु एक दिनमा चारवटा गीत भनेको म यार,
एक दिनमा चारवटा
तिमी
कुनै पनि
भने
हुन्छौ
प्रोफेसनल गायकले गाउँदैन त्यस्तो गीत नेपालमा।
त्यही त।
पियारी, मेरो दिलमा सधैँ तिमी हुन्छौ पियारी। केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ।
ए नबोली बस्यौ
तिमीलाई बिर्सिएर कसलाई सम्झौला म? हो, तिमीलाई बिर्सिएर कसलाई सम्झौला म?
तिमीलाई बिर्सिएर
तिमीसँग टाढा हुन कहाँ सकुला म? तिमीसँग टाढा हुन कहाँ सकुला म? तिमीसँग टाढा हुन कहाँ सकुला म?
मलाई रिसायो भने यो गीत गाएर सुनाउनु पर्छ क्या, होइन?
शब्द नि यस्तै छ फेरि।
केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ। हो, केही नबोली बसौँ पनि त्यसै शङ्का गर्छौ। मनको कुरा खोलौँ भन्दा झनै आँखा तर्छौ। फेरि किन घरि घरि रुन्छौ पियारी, मेरो दिलमा सधैँ